नमस्कार, लोकसेवाको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक तथा सेयर गर्नुहोला, साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि let's know PSC हाम्रो फेसबुक पेजलाई फलो गर्नुहोला भन्ने अनुरोध गर्दछौँ। हामीले बजेट र योजनामा के फरक छ भन्ने सन्दर्भमा आजको हाम्रो सामग्री लिएर आएका छौँ। यसभन्दा पहिला हामीले विभिन्न विषयवस्तुमा के फरक छ त भन्ने सन्दर्भमा हाम्रो फरक श्रृङ्खलामा हामीले सामग्री अपलोड गरिसकेका छौँ। हेर्नुभएको छैन भने हेर्नुहोला भन्ने अनुरोध गर्दै आजको सामग्री बजेट र योजनामा रहेको फरक सुरु गरौँ। बजेट र योजना। विश्वमा बेलायतबाट बजेटको अवधारणा र अभ्यास प्रारम्भ भएको पाइन्छ भने योजनाको कुरा गर्दाखेरि विश्वमा रुसबाट योजनाको अवधारणाको सुरुवात भएको मानिन्छ। बजेट सन् 1733मा यसको सुरुवात भएको हो भने योजनाको सुरुवात त्यसभन्दा पछाडि नै भएको छ। सन् 1928बाट योजनाको सुरुवात भएको मानिन्छ। बजेटको सन्दर्भमा बजेट सरकारको अर्थ मन्त्रालयबाट जारी हुन्छ भने योजना यो सरकारको राष्ट्रिय योजना आयोगले जारी गर्ने गर्दछ। 4 नम्बरमा बजेटको सन्दर्भमा यो वस्तुत वार्षिक योजना तथा एक वर्षको अवधिको रहने गर्दछ। 4 नम्बरमा यता योजनातर्फ यो दीर्घकालीन, मध्यकालीन र छोटो अवधिको समेत हुने गर्दछ। बजेट सरकारको एक आवको आय र व्ययको अनुमान हो भनिन्छ। त्यसैगरी योजना चाहिँ यो स्रोत साधन परिचालन गर्ने मार्ग चित्र हो। बजेट राजनीतिक प्रकृतिको दस्तावेज हो भने योजना सामाजिक प्रकृतिको दस्तावेजका रूपमा लिइन्छ। नेपालको कुरा गर्दाखेरि नेपालमा हरेक वर्षको श्रावण 1 गतेदेखि आगामी आषाढ मसान्तसम्म यसको अवधि रहन्छ भने नेपालमा योजनाको अभ्यास पञ्चवर्षीय र त्रिवर्षीय दुवै प्रकृतिको अभ्यास पाइन्छ र यसको अवधि सोही अनुसार पञ्चवर्षीय अथवा त्रिवर्षीय, पञ्चवर्षीय भने 5 वर्षको र त्रिवर्षीय भने 3 वर्षको अवधि रहन्छ। 8 नम्बरमा नेपालमा पहिलो पटक बजेट 2008 साल माघ 21 गते जारी भएको हो भने योजना चाहिँ त्यसभन्दा पछाडि जारी भएको छ। नेपालमा योजनाबद्ध विकास अन्तर्गत पञ्चवर्षीय योजना 2013 सालबाट भएको हो। यसरी बजेट र योजनाका बीचमा रहेको फरक सम्बन्धी यो सामग्री यति नै। अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।